दुई तिहाईको दम्ब देखाउँदै हिँडेको काङ्ग्रेस एमालेको गठबन्धनलाई 6वटा अध्यादेशले नमज्जाले थेचारिदिएको छ। सरकारले जारी गरेको 6वटा अध्यादेश संघीय संसदको दुवै सदनबाट स्वीकृत गराउन सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निकै सकस परेको छ। राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालले अध्यादेश पारित गर्न टाउको बटारेपछि दलहरूलाई दुई तिहाई सरकारको साख जोगाउन अप्ठ्यारो परेको हो। भूमि सम्बन्धी अध्यादेशमा चर्को विरोध गरेको जसपा नेपालले यो अध्यादेश फिर्ता नगरे बाँकी 5वटा अध्यादेशमा समेत समर्थन नजनाउने जसपा नेपालले बटम लाइन नै बनाएपछि सत्तारूढ दलहरू दोस्रो विकल्पको खोजीमा जुटेका छन्। तर एउटा सङ्कट टार्न सरकारले दल विभाजन सम्बन्धी विधेयक ल्याएर दल टुक्राएर अर्को सङ्कट निम्त्याउने अवस्था हुँदा यो बाटो पनि सहज भने छैन। सरकारले अध्यादेश पारित गराउन सांसद खरिद बिक्री गर्ने गलत गोरखधन्दा चलाए जनतामाझ जाने जसपा नेपालले चेतावनी दिइसकेको छ।
त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोड जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर हैन सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ।
अध्यादेश स्वीकृत गराउन असहमति जनाइरहेको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए सरकारलाई साथ दिनुको कुनै अर्थ नहुने भन्दै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने तयारी गरेको छ। तर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैमा सरकारलाई कुनै असर नपरे पनि राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक शक्ति केन्द्र हुँदा दलहरू जसपा नेपाललाई फकाइरहेका छन्। बुधबार प्रतिनिधि सभाको बैठक बस्दैछ। बुधबारको बैठकमा अध्यादेशलाई निर्णयार्थ पेश गर्ने गरी दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। बैठक सुरु हुनु अघिसम्म जसपा नेपालसँग छलफल गर्ने र केही माग भए पूरा गरेर भए पनि अध्यादेशलाई टुङ्गोमा पुर्याउने काङ्ग्रेस र एमालेको तयारी छ।
कुन मितिमा ल्याउनुहुन्छ, कुन मितिमा ल्याउनुहुन्न थियो भनेर त्यो काहीँ लेखेको छैन। त्यसैले अध्यादेश ल्याउन सकिन्छ। त्यो ल्याइसकेपछि पार्लियामेन्टले तपाईँ 60 दिनभित्र त अनुमोदन गर्नै पर्छ, पार्लियामेन्टले ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अल्पत्र पर्यो भन्ने जस्तो प्रश्नहरू छ, अल्पत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
यद्यपि जसपा नेपाल आफ्नो अडानबाट पछि हट्ने अवस्थामा छैन। त्यसैले दलहरू ट्र्याक 2 अर्थात् राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएर भए पनि अध्यादेश पास गराउने लक्ष्यमा छन्। एकीकृत समाजवादीलाई टुक्राएर अध्यादेश पारित गराउने दलहरूको उद्देश्य देखिन्छ। अहिले काङ्ग्रेस र एमालेलाई अध्यादेश टाउको दुखाइको विषय बनेको छ।